र पत्रकार साथीहरू, बैतडी जिल्ला डिलासैनी गाउँपालिका वार्ड नम्बर 3 गिरिबगढ स्थित गएको साउन 17 गते किरण कोलीको मृत्यु भएको कुराहरू यहाँहरूलाई जानकारी नै छ। त्यो मृत्युको घटनाक्रम कसरी भयो भन्ने कुराहरू चाहिँ मुख्य हो। हेर्नुहोस्, जब बिजुलीको हाई टेन्सन लाइनको मुनि बालुवा चाहिँ को थुप्रो बनायो, अवैध रूपमा चाहिँ बालुवा चाहिँ त्यहाँ सङ्कलन भएको छ। गाउँपालिकाले चाहिँ सूचना निकालेको छ कि असाढ मासान्तदेखि भाद्र मासान्तसम्म कुनै पनि नदीजन्य बालुवाहरू, ढुङ्गाहरू, गिट्टीहरू सङ्कलन नगर्ने, पैठारी नगर्ने, निकासी नगर्ने भन्ने कुराहरू चाहिँ त्यहाँ सूचना निकालिएको छ। त्यो सूचनालाई पनि अवज्ञा गरेर त्यहाँ बालुवा चाहिँ चमेलिया नदीबाट चाहिँ बालुवा निकासी भएको छ र त्यो बालुवाको थुप्रोमा जब बालुवाको थुप्रोमा बच्चा खेल्न जान्छ, बच्चाले चाहिँ त्यो हाइटेन्सन लाइनको चाहिँ तार छुइन्छ र बच्चाको चाहिँ डेथ हुन्छ। त्यो डेथ भइसकेपछि घटनाक्रम कसरी अगाडि बढ्छ भने त्यसलाई उचित न्याय दिनुको सट्टा त्यसलाई चाहिँ पैसामा मिलाउने कुराहरू चाहिँ त्यहाँ बनेको छ। त्यहाँको वडा अध्यक्ष त्यहाँ मुछिएको कुराहरू छ। अनि गएर तपाईँको चाहिँ त्यसलाई जाहेरी लगेर चाहिँ पीडित परिवारले चाहिँ आफ्नो जाहेरी मैले चाहिँ न्याय पाउनुपर्छ भनेर जब चाहिँ जिल्ला प्रशासन जान्छ, त्यहाँ पनि तपाईँको चाहिँ त्यसको चाहिँ जाहेरी चाहिँ दर्ता हुँदैन। त्यसपछि बैतडी जिल्लाले उहाँलाई चाहिँ पाटन इलाका प्रहरी कार्यालयमा चाहिँ पुर्याउँछ। इलाका प्रहरी कार्यालयले पनि चाहिँ मुद्दा दर्ता गरिदिँदैन। पछि पीडित परिवारले चाहिँ हुलाक मार्फत जाहेरी दर्ता गर्दाखेरि त्यो जाहेरी चाहिँ जब हुलाक मार्फत चाहिँ दर्ता हुने बेला शनाखत गर्ने दिनमा जब चाहिँ पीडित पाटन पुग्छ, पाटनमा चाहिँ त्यहाँको इन्सपेक्टर चाहिँ सम्पर्कविहीन भएर पीडितको चाहिँ कुराहरू नसुनेर पीडितलाई चाहिँ राति चाहिँ बोलाएर तपाईँको चाहिँ धाक धम्की दिने, उल्टो चाहिँ तपाईँको चाहिँ न्यायको लागि चाहिँ जब चाहिँ एउटा महिला चाहिँ भौतारी राखेको छ, उसलाई न्याय दिनुको सट्टा उल्टा उसलाई चाहिँ थर्काउने काम, उनीको चाहिँ मोबाइलमा भएको चाहिँ एभिडेन्सहरूलाई चाहिँ नष्ट गर्ने काम चाहिँ गरेको छ। हामी के चाहन्छौँ भने तपाईँ पत्रकार मित्रहरू मार्फत र यो रिपोर्टर्स क्लब मार्फत पीडितले न्याय पाउनुपर्छ। घटनाको चाहिँ सत्य तथ्य के हो यो छानबिन हुनुपर्छ र कसैप्रति कुनै पनि प्रकारको चाहिँ रिस राग प्रतिशोध हामी राख्न चाहँदैनौँ। मात्र के हो भने अवैध रूपले चाहिँ जसरी चाहिँ बालुवा सङ्कलन भएर एउटा चाहिँ मानिसको चाहिँ डेथ भएको कुराहरूलाई चाहिँ सामान्य रूपले लिएर चाहिँ यहाँ तपाईँको चाहिँ आमा रोइराखेको कुराहरू चाहिँ यहाँ जसरी चाहिँ आइरहेको छ, आज तपाईँहरू समक्ष चाहिँ आफ्नो न्यायको गुहार मागेर चाहिँ आमा चाहिँ रोइराखेको वेदनाहरू चाहिँ तपाईँहरूले पनि सुन्नुभएको छ। त्यसैले तपाईँ पत्रकार मित्रहरू मार्फत म सबै न्यायको पक्षमा उभिएका सबैहरूलाई म के भन्न चाहन्छु भने यो आमाले न्याय पाउनु पर्छ कि पर्दैन? यो आमा, एउटा आमा आफ्नो अबोध बालक आफ्नो काख रित्तिएर चाहिँ आमा रोइराखेको छ, आँसु बगिराखेको छ, यसलाई यो राज्यले न्याय दिनुपर्छ कि पर्दैन? विधिको शासन, एउटा कानुनी राज्यको प्रत्याभूति जनताले कसरी गर्छ हेर्नुहोस् त। आज एउटा चाहिँ बच्चा चाहिँ मर्दासम्म पनि तपाईँको चाहिँ पुलिस प्रशासन, जिल्ला तपाईँको चाहिँ सबै चाहिँ मुख दर्शक भएर चाहिँ हेरिरहेको छ। यस्तो घटनालाई चाहिँ सहेर बस्ने कुराहरू हुँदैन। यसमा चाहिँ सबैले चाहिँ के हो भने पीडितलाई चाहिँ न्यायको लागि चाहिँ आवाज बुलन्द गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। सोही अनुसार चाहिँ हामी आफ्नो आवाजहरू चाहिँ बुलन्द गरिराखेका छौँ। हस् त, धन्यवाद।
धन्यवाद। यसै क्रममा म मृतककी आमा राजमती कोलीलाई आफ्नो भनाइहरू राखिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार, मेरो नाम राजमती कोली। म किरणकी आमा हुँ। यहाँ मेरो न्याय पाउनकी लेखा यहाँसम्म पुगेँ सर। बैतडी गएँ, मेरो उजुरी दर्ता गरिदिएन। पाटन जा भने पाटन गएँ, पाटनले ल दर्ता नगरिदियो। पाटनबाट फिर्ता भएँ, उलाकबाट पठाएँ, उला दर्ता नभइदियो। पाछा एकजनाले फोन गर्यो, आह तम्रो मुद्दा दर्ता भयो, तम आह भन्यो। गएँ उहाँ जाबटे, उहाँ गएँ भोलिका दिनले ऊबाट उहाँ 3 बजेतिर हम प्रशासनमा गएँ। उहाँ जाएर उहाँ नाथेन कोठामा बढेँ। उहाँ हामीले 7 बजे फोन गऱ्यो, हम भेट गर्दा म गएँ सर, उहाँ जायो भित्र बोलायो, भित्र मलाई बोलाउनु चाहिँ मेरो मोबाइल थमायो, अगाडि मुख राख्यो, जे अर्को मोबाइललाई थमायो उसलाई अगाडि मुख राख्यो। उन ज्या क्या लेखा आयो भने म न्याय खोज्जा गएँ, मेरो मुद्दा दर्ता नभयो, तमले दर्ता तम्रो हातले नहुने भए म अगाडि जानु भनेर अनुसन्धान पर्यो, तम के हतारी अब उल्टा मुयलाई डाँठ्यो। उबर डाँठ्यो। हम 2-3 दिन पाछा तम्रो मुद्दा दर्ता हुन्छ, तमलाई खबर गर्ला भन्यो। अहिलेसम्म हम 2 हप्ता भयो, 3 हप्तासम्म हमलाई खबरै नगऱ्यो। यहाँ पाल्जीको दबाब हो कि यहाँ अगाडि मुख भन्ने सोच हमलाई छ। हम न्याय पाउनकी लेखा हामीले उनले न्याय दिने सट्टामा हमलाई दबाब दियो पुलिसले, प्रशासनले अगाडि मुख। तामठे हम यहाँ आएँ, यहाँबाट हम न्याय खोज्जाकी लागि यहाँसम्म पुग्यो। मैले खगिन्दरले यहाँठे बोल्या कुरा मेरा गाउँका मान्छेलाई सत्य लागिरह्यो, उहाँठे लेखबटे सही हो भनेर, उहाँठे यो गलत हो भनेर तति छाँटो उहाँठे उ गर्यो, साइन गरेर पठाइयो। एकल माले छ तको श्रीमान बित्यो, तको छोरा हारा थियो, छोरा ल बित्यो, अल हामीले सहयोग गर्दा हामीले सबैले अगाडि जा बोल्दा भने कसैले अहिलेसम्म आवाज नउठाए। मेरो सहारा कोही नथिन सर। जसरी ल भए म न्यायको लेखा यहाँसम्म पुग्यो, म न्याय कसरी पाउने, यहाँ गृहमन्त्रीले दिने कि कसले दिने, म कहाँ जाबाट सहारा भन्नु ऊ छोरा हो मलाई, ऊ छोरा बित्यो, म कहाँ जा पाइने न्याय, यहाँसम्म पुग्यो, म न्याय नपाउन्जेलसम्म म घर जाने ल न। यहाँ सुरेन्द्र पाल दियो, न्याय यहाँ गृहमन्त्री दियो, यहाँ प्रधानमन्त्री दियो, म तहाँ जाने, तहाँसम्म पुग्दियो, न्याय नपाउन्जेलसम्म म जाने ल न। एक छोरा छ सँगले आरे म मरेल उखु छोरा गयो मेरो, उखु श्रीमान ल गयो अरे, हामीले जानमा के छ, म मद्दो चाहन लार्यो, न्याय नपाएबाट म घर जाने म मद्दो खोज्छु लार्यो। जसरी ल भए मलाई न्यायको लेखा सबैले आवाज उठाइदियो, म जसरी ल हुन्छ म न्याय पाउनु पर्छ।
जसो सुरु क्याको बयान सुरु
सुरुबाटै बिहान दुवा बच्चा खोइ घर खाँथे, म गिट्टी फोड्डो गएको थिएँ, गिट्टी फोड्डो गएँ, मेरो बच्चा घर खान्छन् भनेर खोजिरहेको थिएँ, घर खान्थेँ, कबल खेल्नु जान्थेँ। त्यो बलुवा निकाल्न अहिले 5-6 वर्ष भइहाल्छ सर, 5-6 वर्ष भयो, इन्डियासम्म घटना नहो थियो, इन्डियासम्म घटना भयो बिहादेखि यसो घटना हो थियो हमलाई। यसरी बच्चा हम नलाउने भनेर जान्नु थियो हामीले। अब गिट्टी फोड्डो आउन्जा त बच्चा हम त हर्दुन झन् उहाँ खेल्नु गएछन् 2-3 बच्चा बिहान खेल्नु गएछन्, मुला बाटामा पुगुन्ज्या नाना तेरो छोरा किरणलाई करन्ट लाग्यो भनेर म सोच्या भए घर हो मेरो छोरा किरण करन्ट लाग्यो तार छ भुण खोजेर घरखा नपुगिसके त नाना खोला हो पुरै उहाँ बलौमा खेल्नु लाएको थियो, उहाँ करन्ट लाग्यो भनेर उहाँ गएँ। मुसित आउने सब उहाँ पुजी गएँ, म उहाँ पुज्नु नसकेँ, मलाई पछि फामु नातिनीहरू। त्यो कारण अहिले पाल्जीको कारण हो, अध्यक्षको कारण हो, उसले बोलाउन थपडे भए मेरो छोरा मृत्यु कसरी हुन्थ्यो, ऊको कारण त हुनाले यहाँसम्म पुग्दो लाग्यो। जसले अध्यक्षले मुले मेरो होइन भनेर कारण हो पाल्जीको, जसरी भ्याल ऊ मन्त्री भ्याल उसले बलुवा उत्खण्ड गर्यो त उसले पाल्जीले।
जस्तो मोबाइलमा भएको कुराहरू गरेर
हजुर
त्यसबारेमा
अगाडि मुख बोलायो सर मलाई, ऊबाट गएँ भित्र बोलायो, सँगाने तम बाहिर जा, पीडित माले भित्र आछ भन्यो, भित्र गएँ, भित्र जा पल्ली मोबाइलबाट थमायो, मोबाइल थमायो, मोबाइलमा भइहाल्ने हेऱ्यो हेऱ्यो त्यो सब डिलिट गर्यो। पाछा हाँसी हाँसी कुराहरू गर्दो लारे, मैले भने यो हाम्रो उजुरी दर्ता भइकन हामीले अहिलेसम्म हम घर झारेन के हो रहेछ भनेर सोधे भए त बारेमा हो हम अनुसन्धान पऱ्यो भने उजुरी दर्ता अब हुन्छ भने घर पत्र पठाउला ऊ पाछा आउनु पर्ने हो तमले भन्नु भनेर मैले भने के कुरा राखिबटी दर्ता गरिबट अनुसन्धान गरिबटी दोषी मान्छेलाई बोलाएबाट के कुरा राख्दै बढ्यो अनुसन्धान गर्दै बढ्यो के हो त्यो अनुसन्धान भनेको, छलफल भनेको कुरा के हो भने मुयलाई दबाब दियो उनले।
तपाईँहरूसँग तोकिएको मोबाइलमा चाहिँ के
त्यो अरू सब ऊको बच्चाको घटना भएको पुरा उहाँ राखिरहेको थिएँ, तोरे गर्दो थिएँ, सबको बोलेको ऊ राखेर थिएँ, ऊ सब बन्द काटिदियो।
त्यो डिलिट गर्यो
हजुर सब डिलिट गर्यो
जिल्ला प्रहरी कार्यालय कि या पाटन
पाटनमा।
जिल्ला प्रहरी कार्यालय
हजुर
पुलिस इन्सपेक्टरले गरेको
हजुर
मोबाइल पछि फिर्ता गर्नु
5।
पाछा मोबाइल हामीले तनले हमलाई डाँट्यो। मैले भने ल ठिक छ, हम अगाडि झाबाट कुरा गर्ला भने मोबाइल थमायो आयो हम।
त्यो भने तपाईँको खातामा चाहिँ पैसा पनि हाल्यो भन्ने कुराहरू छ, त्यो विषयमा
हजुर, खातामा रुपियाँ हाल्यो मलाई थाहै नथिएन। मलाई 5-6 दिन पाछा होस आयो। पाछा बाहिरबाट रिने मान्छे आउनाले मैले थाहा पाएँ, तेरा खातामा 5 लाख रुपियाँ आर्यन, खाता निकालियो भन्न सुने भन्यो। मैले भने मेरा खातामा कल हाल्यो रुपियाँ भने नाना पाल्जेल रुपियाँ हालिरहेको छ भन्यो। मलाई थाहै नथिएन। तैँले मेरा खातामा रुपियाँ के हाल्यो भने रघुवीर बोराले खातामा रुपियाँ हालिरहेको, मलाई थाहै नथिएन। 5-6 दिन पाछा बाहिरबाट रिने झन्नाले पो थाहा भयो मलाई।
रघुवीर बोहरा
वडा अध्यक्ष।
तपाईँको वडामा
हजुर,
घटना भएको कति दिनपछि त्यो पैसा हाल्नु?
घटना भयो 18 गतेको दिन हो।
17 गते घटना भएको, अर्को दोस्रो दिन नै हाल्यो।
हजुर हजुर, मैले सहयोगको लागि हालेँ भने सहयोग गर्दै बेजान्ज्या मेरो श्रीमान बित्थ्यो, उन्ज्या सहयोग गर्दा उन्ज्या मेरो बालबच्चा पढाउन थिए, उन्ज्या समस्या थियो, उन्ज्या सहयोग नगर्यो। अहिले मेरो छोरा मरन्जेको के सहयोग गर्ने मान्छेले पो मलाई रिस आयो। मैले भने इन्ज्यासम्म सहयोग नगर्यो, अहिले मेरो छोरो मरन्जे सहयोग गर्यो अरे भनेर मलाई रिस उठ्ले पो। मैले भने तको मेरो छोरा 5 लाखको हो भनेर मलाई अगाडि आयो सर, जसरी न्याय खोज्जाकी लेखा आऊ पऱ्यो। मैले न्याय पाउनु पर्छ भनेर म अगाडि आएँ। तहाँ मलाई पुज्रियो न्यायको बारेमा सबैले दाजुभाइले सबैले कुरो उठाइदिनु पर्थ्यो। जसरी भयो ल किरण कोलीले न्याय पाउनु पर्छ।
तपाईँको खातामा पैसा हाल्ने बेलामा तपाईँसँग कुरा भएन, अरू मान्छेलाई सोध्यो होला नि, सोध्नु भयो होला नि, मेरो खातामा पैसा यो
मलाई थाहै नथिएन। हजुर, थाहै नथिएन मलाई।
कोसँग
त्यो घर नाना बच्चा थिए, उनसित मैले कोठामा राखिरहेको थिएँ, टकेर थियो, म खुला छाडिरहेको थिएँ। आजको दिन मैले भत्ता बुझ्ली अब त्यतिखेर चौथो दिनमा त हो घटना भयो। भत्ता बुझे कागज रे ऊ सब कागज एक झिल्लीमा दिए। उनले गेदानले कागज चाहियो, नागरिकता चाहियो भन्छ, नाना बच्चाले दिइदिएछ। ऊ दिन त पुरा भेला हो रे घर जम्मा मान्छे आएर भए उनले अब सब भित्रमा आफू हेर्दै लाएर भए कागजात चाहियो भने भित्रबाट त नाना बच्चा खा मागिछ।
त्यो 5 लाख दिइसकेपछि बाहिर मिडियामा त्यो कुराहरू आयो, पैसा दिएको गरेको रसिद पनि मिडियासँग छ,
हजुर हजुर,
त्यसपछि फेरि तपाईँलाई चाहिँ दबाब बाहिर फेरि पैसा दिने कुराहरू भयो, यो के हो?
त्यो बाहिर बाहिरबाट कुरा गर्दा भयो, मसित अहिलेसम्म के कुरो नभएछ।
थप पैसा दिने विषयमा केही कुरा
थपिदिने तमा के कुरो नभयो, मसित अहिलेसम्म उनीहरूले के कुरो नगरिरहेको छ। अब बाहिर बाहिर म मिलाउन यति रुपियाँ दिन उति रुपियाँ दिन भनेर धम्की अहिले घर खाँदैन नारायण भने हम यहाँ छौँ। हमलाई रुपियाँ के चाहिएन, हम त न्यायको लेखा आयो, हम त न्याय चाहियो, पैसा नचाहियो हामीलाई।
यहाँ तपाईँ काठमाडौँ आइसकेपछि मन्त्रीले केही त्यस्तो दबाब या उहाँका मान्छेहरूले केही दबाब सताउनु भयो?
हजुर, हामीले काठमाडौँ पुगेपाछा घर जाबटे आमा बज्यै छन् घर खा उनखा भन्नारे भन्यो घर बोला हम पैसा दिन घर मिल्नु पऱ्यो भनेपट्टि भारे दबाब भारे कुरो गरिदिए। उनखा ल ठिक छ, मिले मिल्ला नमिले जुनसुकै हमलाई के चिन्ता नाथिन, जहाँ पुजे पनि झन्ना मलाई के डर नाथिन भन्ना थियो भने। हजुर,
तपाईँ काठमाडौँमा आइसकेपछि कसैले
अहिलेसम्मको खलेन।
भनेपछि तपाईँले जुन निवेदन दिनुभयो
हजुर,
यो विषयमा भन्नु, खास कसको नाममा
पाल्जीको नाम हुनाले त मन्त्रीको नाम नल्याऊ भन्नाले त हाम्रो दर्ता भएन। ऊ मन्त्रीको नाम भ्याबाट दर्ता नगर्दे। त्यो गाडी चलाउने नामको त्यो जेसिबी चलाउँछ उसका नामको भ्याबाट हम दर्ता गर्दौँ।
ए उसको प्रहरीले
उसको नाम ल्याएको भयो
जेसिबीको ड्राइभरको नाममा हजुरले ल्याउनुहोस्, हामी दर्ता गर्छौँ, तर मन्त्रीको नाम चाहिँ नराख्नुहोस्।
दर्ता गर्दौँ। हजुर
त्यो चाहिँ तपाईँहरूले गर्नुभयो, त्यो गर्नुभयो।
हजुर, अहँ,
अब यो घटनालाई अलिकति केही दलित अधिकार कर्मीहरूले पनि यसलाई अलिकति उचालेको कुरा आएको छ,
हजुर,
यो विषयमा के भन्नु?
को विषयमा सर?
मन्त्रीजीले लाछाडी भन्नेलाई झुटा हो कि किन छोरा त मेरो करेन्ट लागिबाट त भित्र
तपाईँले त्यो चाहिँ जो मान्छेले त्यो कुराहरू गर्यो उहाँलाई तपाईँले कहीँ कतैबाट त्यो सूचना दिनुभएको थियो र?
अहिलेसम्म उनसित हामीलाई केही नाथे सम्पर्क, अहिलेसम्म हामीलाई फोन नम्बर उनसित ना हामीलाई के थाहै नाथे,
ओके, किनभने अब तपाईँले त्यसरी भन्न लगायो र हाम्रो बदनाम गर्न लगायो भन्ने आरोप छ कि उनीहरूको, त्यही भएर तपाईँले चाहिँ चिन्दै चिन्नुहुन्न उहाँहरूलाई।
थाहै ना, थाहै नाथे।
तपाईँको माग भनेको चाहिँ मेरो छोराको जसरी मन्त्रीको लापरवाहीले ज्यान गयो त्यसको मलाई न्याय चाहियो भन्ने हो, होइन?
हजुर हजुर। किरण
अनि तपाईँको गाउँलेहरूले नै एक खालको त्यो विज्ञप्ति जस्तो भनौँ या होइन, सबै मान्छेहरूको नाम लेखेर सिग्नेचर गरेर हस्ताक्षर गरेर त्यो कुराहरू बाहिर ल्याए, त्यो के हो खास?
त्यो मन्त्रीजीको गाडीले थिच्यो भन्ने फोन पर उनले सबको साइन गरेर त्यो झुटा हो भन्ने।
ए, त्यो को हो खास गर्ने मान्छे?
कहिले गरे?
त्यो पालजीको छोरा मुकेश हो।
ए, मन्त्री पालको छोराले गरेको हो त्यो?
हजुर।
त्यसमा तपाईँकै आफन्तको पनि नाम छ त्यसमा, होइन?
नाम छ, आफन्तको नाम छ, उसले आफ्नो गाउँको मान्छे भएर उनले सबको नाम लेखबटी दिएको थियो।
ए, भनेपछि उहाँले आफ्नै मनले लेखेर साइन गरेको हो?
गाउँमा गएको थियो।
हामीले सुनेअनुसार चाहिँ तपाईँको ससुराको पनि नाम छ त्यसमा, हो?
मेरो ससुरालो नाम छ, उनलाई सोधेर हामीलाई थाहै नथियो।
उहाँले गरे हो त साइन? भनेपछि आफ्नै मनमानीले गरेको हो?
उनले थाहै नथियो हामीलाई लेखेको, आफ्नो आफू लिस्ट बनाएर लग्यो उनले।
ए, आफ्नै इच्छाले चाहिँ लिस्ट बनाए त्यो कुराहरू बाहिर।
नाम उनलाई थाहा छैन अरे, अब नाम थाहा छैन अरे, लेख्यो आफ्नो लिस्ट बनाएर पठायो।
काठमाडौँमा के गरेर?
अब काठमाडौँमा चाहिँ यहाँ के छ, अब अरू के गर्ने भन्ने विचार हो यहाँको, के छ अरू योजनाहरू, होइन? छोराको न्यायका लागि चाहिँ अब कहाँ कहाँ के के गर्छु भन्ने सोच्नु भएको छ? तपाईँलाई सहयोग गरिरहेका कसैले सहयोग गर्यो होला, होइन?
हजुर।
के छ
न्यायको लागि यहाँ आउनु पऱ्यो, न्याय नपाउनेले यहाँ किरणले न्याय पाउनु परेको छ। यहाँ मेरो उचित व्यवस्था हुनुपर्छ।
तपाईँको व्यवस्थापन हुनु पर्यो भन्ने हो? छोराको जसरी मृत्यु भयो त्यसको न्यायसहित तपाईँको व्यवस्था हुनु पर्यो भन्ने हो?
ल अब अङ्कलको कुरा।
ल ठिक छ।
आज आमा छोराको न्यायको निमित्त जसरी यस रिपोर्टर्स क्लबमा आइराख्नु भएको छ, जुन आमाको आँखाबाट आँसु, जुन छोरा पिडाउँदा गुमाउँदाको पीडा एकदम गाह्रो महसुस गर्दै उहाँले रुँदै आफ्ना आफ्ना गहकिला छोराको न्यायको निमित्त यहाँ आउनुभएको छ। म पनि त्यो मन्त्री पाललाई भन्न चाहन्छु, मेरो भाइको मूल्य 5 लाख हो भने त्यो मन्त्री पालको मूल्य कति? यदि मेरो भाइलाई चाहिँ 10,000 भोल्टेजको करेन्ट लगाएर मारेको हो भने त्यसका बावजुद यदि भाइले न्याय पाएन भने त्यो मन्त्री पाललाई चाहिँ 20,000 भोल्टेजको करेन्टले झुन्ड्याइनुपर्छ भन्न चाहन्छु। यसै क्रममा चाहिँ म सामाजिक अभियन्ता यो करण भाइ किरण कोलीको न्यायको निमित्त माइतीघर मण्डलाबाट आवाज उठाइराख्नुभएका सामाजिक अभियन्ता प्रकाश प्रतिकारलाई चाहिँ आफ्ना मन्तव्य राखिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। धन्यवाद उद्घोषकज्यू। समग्रमा घटनाको लगभग विवरणहरू तपाईहरूले पाइसक्नु भएको छ, यसलाई म पुनः दोहोऱ्याउन चाहँदैन। हाम्रो बैतडीमा किरण कोली भाइको मृत्यु भएको घटना हामीले सुन्यौँ र समग्रमा हेर्दाखेरि यो प्राकृतिक र स्वाभाविक ढङ्गबाट दुर्घटना भएको हो कि भन्ने हामीलाई लाग्यो। तर घटनालाई अनुसन्धान गर्दै जाँदा, घटनाको गहिराईमा बुझ्दै जाँदा त के भएको रहेछ भन्दा हाम्रो भाइको स्वाभाविक मृत्यु नभएर सुदूरपश्चिमको भौतिक तथा पूर्वाधार मन्त्री सुरेन्द्र बहादुर पाल र उसका छोराको कुकर्मले गर्दा मेरो भाइको ज्यान गएको रहेछ। तपाईँको चाहिँ सुरेन्द्र बहादुर पाल भौतिक मन्त्री, नैतिक नभएको भौतिक मन्त्रीले प्राकृतिक स्रोत नदीलाई उत्खनन गरेर बालुवा त्यहाँबाट सयौं कुइन्टल हजारौं कुइन्टल बालुवा उत्खनन गरेर हाई स्टेसन करेन्टको हाई स्टेसनको ठ्याक्कै करेन्ट बग्ने त्यो तारको तल चाहिँ बालुवा चाहिँ थुपारेर बालुवाको पहाड बनाएका रहेछन्। जुन कानुन सम्बद्ध हाई स्टेसनको तल कुनै पनि गतिविधि गर्न पाइँदैन भन्छ, जुन कानुनको रक्षावाला अभिभावक हो उसैले गैर कानुनी ढङ्गले बालुवा उत्खनन गरेर त्यहाँ स्टेसनको नजिकै राख्दै गर्दा मेरो भाइ बच्चा हो, मेरो भाइ 10-12 वर्षको बालक हो, उसलाई नदीमा खेल्न मन लाग्यो होला, बालुवामा खेल्न मन लाग्यो होला, डाँडाकाँडा दौड्न मन लाग्यो होला, ऊ बिचरा 10-12 वर्षको बालकलाई के थाहा यहाँ 10,000 भोल्टेजको करेन्ट बगिरहेछ भनेर? ऊ अबोध बालकलाई के थाहा? बालुवामा खेल्ने क्रममा उनको चाहिँ करेन्ट लागेर ज्यान जान्छ। त आजको दिनमा आएर म के भन्न चाहन्छु भन्दा उनको ज्यान लिने सुरेन्द्र बहादुर पालले मेरो भाइको शरीरमा दसौँ हजार बीसौँ हजार भोल्टेजको करेन्ट चढाइदियो, मेरो भाइलाई करेन्ट लगाएर मारिदियो उसको छोरा र उसले भन्ने हामीले चाहिँ यसबाट पुष्टि भएका छौँ। अनि मेरो भाइको ज्यान लिने अनि मेरो भाइको आमाको खातामा खुसुक्क चाहिँ वडा अध्यक्षसँग मिलेर 5 लाख रुपियाँ चाहिँ हालिदिने, मेरो भाइको जीवनको मूल्य जो भोलिको भविष्यको प्रधानमन्त्री हुनसक्छ, भोलि घर परिवारको एउटा चाहिँ खामो हुनसक्छ, भोलि ऊ मन्त्री हुनसक्छ, ऊ पढेर महान विद्वान हुनसक्छ, त्यो व्यक्तिको मेरो भाइको जीवनको मूल्यलाई 5 लाख बनाउने त तिमीहरूलाई 5 करोड दिएर त्यसरी नै 10,000 भोल्टेजको करेन्ट लगाएर हामी मार्न तयार छौँ। तयार छौ तिमीहरू? मेरो भाइको मूल्य 5 लाख बनाउँदै गर्दा तिमीहरूको मूल्य 5 करोड, हामी 5 करोड दिन तेरो खातामा हाल्न तयार छौँ। त्यसरी हामी पनि तिमीहरूलाई त्यसरी नै करेन्ट लगाएर मार्नेछौँ। खबरदार, एउटा व्यक्तिको जीवन, एउटा बालकको जीवनलाई तिमीहरूले पैसामा सौदाबाजी गर्ने? एउटा भौतिक मन्त्री चाहिँ सुदूरपश्चिमको भौतिक मन्त्री भनेको त सुदूरपश्चिमको आम समुदायहरूको अभिभावक होइन, उसैले अपराध गर्ने अनि उसैले चाहिँ अपराध गरिसकेपछि न्याय नदिएर तपाईँको चाहिँ प्रहरीमा हेर्नुहोस् के नाम भन्यो इन्सपेक्टरको, राजेन्द्र सिंह साउद। यो मेरो दुई चार यो शब्दहरू राजेन्द्र सिंह साउदले सुनिरहेको छ इन्सपेक्टरले भने खबरदार इन्सपेक्टर, हाम्रो भाइको न्यायको लागि हामीले मुद्दा दर्ता गर्दै गर्दा, निवेदन दर्ता गर्दै गर्दा इन्सपेक्टरले आमाको मोबाइलको डाटाहरू डिलिट गरेर सम्पूर्ण तथ्यहरू डिलिट गरेर उसले चाहिँ घटनालाई कमजोर बनाउने कोसिस गर्यो। यो सरासर सुरेन्द्र बहादुर पाल मन्त्रीको ठाडो निर्देशनबाट राजेन्द्र सिंह साउदले जुन गतिविधि गरेको छ यसलाई पनि कानुनको दायरामा ल्याएन भने हामीले चाहिँ कुन दायराबाट उसलाई कारवाही गर्नुपर्छ, यो खबरदार भन्न चाहन्छु। वडा अध्यक्ष रघुवीर बोहरा, वडा अध्यक्ष रघुवीर बोहराले जुन मन्त्री पालको पाप कर्ममा, अपराध कर्ममा ऊ चाहिँ मतियार भएर सहयोग गरिरहेको छ, वडा अध्यक्ष रघुवीर बोहरा पनि खबरदार, भोलि तेरो घरमा आएर युवाहरू, दलितहरू, उत्पीडित समुदायहरू, न्यायको लागि लागिरहेका तमाम साथीहरू तेरो घरमा आएर आक्रमण गर्नेवाला छन्। खबरदार इन्सपेक्टर, खबरदार वडा अध्यक्ष, तिमीहरूलाई यही गर्नलाई हामीले वडा अध्यक्ष बनाएको हो। त्यहीँ दिदीबहिनीहरूको भोट गएको छैन वडा अध्यक्ष, हाम्रो समुदायको, हाम्रो पीडित महिलाहरूको भोट गएको छैन। तिमीहरूलाई यही गर्नलाई, अन्याय गर्नलाई तिमीहरूलाई हामीले चाहिँ वडा अध्यक्ष बनाएको हो। आज आमा रोइरहेकी छन्। बैतडीबाट चाहिँ काठमाडौँमा हाम्रो जयराज जोशीजीले ल्याउनु भएको छ न्यायको लागि, उहाँलाई सलाम गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तर हाम्रो आमाको आँसु पुछिएन भने, हाम्रो भाइको आँसु पुछिएन भने, हाम्रो आमाको आँसु पुछिएन, हाम्रो आमालाई र हामीलाई न्याय मिलेन भने खबरदार यो सरकार, यो सत्ता खबरदार भन्न चाहन्छु मैले। हामी बोलेर चाहिँ गफ हान्ने मात्र होइन, हेर्दै गर्नुहोला। खुनको बदला खुन हुनेवाला छ, दाँतको बदला दाँत हुनेवाला छ, हत्याको बदला हत्या हुनेवाला छ। यो सीमित शब्दमा मात्र छैन। यदि हाम्रो आमाले, हाम्रो भाइले न्याय पाएन भने आन्दोलनको घोषणा चाहिँ हामी भोलिबाटै होइन आजैबाट घोषणा गर्न चाहन्छौँ आन्दोलनको। सत्ता तिमीहरूकै हातमा, शासन तिमीहरूकै हातमा, सत्ताको बागडोर तिमीहरूकै हातमा, प्रहरी तिमीहरूकै हातमा, शासन सत्ता वडा अध्यक्ष तिमीहरूकै हातमा। आज आमालाई चाहिँ रुवाएर तिमीहरूले चाहिँ शासन सत्ता चलाइरहन पाउँछौ? खबरदार पाउनेवाला छैनौ। आज पीडित आमा न्यायको लागि तपाईँहरू पत्रकार साथीहरूसँग आफ्नो विचार, आफ्नो पीडा र आफ्नो आँसु राखिदिनको लागि यहाँ आउनुभएको छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो खबर सरकारसँग पुगाइदिनु होला। यदि आमाको आँसु पुगिएन र न्याय दिएन भने खुनको बदला खुन हुनेछ, हत्याको बदला हत्या हुनेछ।
बिचरा श्रीमान हुनुहुँदैन उहाँको, अहिले छोरा गुमाउनु भएको छ। एउटा छोरालाई काखी च्यापेर, एउटा छोरालाई सरले बाँधेर काखी च्यापेर, उनलाई 5 लाख चाहिँदैन, 10 लाख चाहिँदैन, 5 करोड हाल्देऊ न चाहिँदैन, तर छोराको न्याय नपाएसम्म आमा काठमाडौँ छोडेर जानु हुँदैन। हामी सडक छोडेर जानेवाला छैनौँ, खबरदार। त्यसैले अर्को कुरामा के भन्न चाहन्छु, दलितको मुद्दा दलितको मुद्दा भनेर यहाँ साथीहरूले धेरै गिजोल दिनुभयो भन्ने मलाई लाग्छ। दलितभन्दा सुरुमा त पहिला हामी मानव भएर जन्मेको हो नि, मानव भएर मानवताको चाहिँ घाँटी निमोट्न मिल्छ? मिल्दैन नि। अनि घटना घट्यो, मृत्यु भयो, मारियो, आज अन्तिममा आएर न्याय माग्दाखेरि किन न्याय दिएन त? दलित हो, गरिब हो, एकल महिला हो, त्यसैले न्याय दिएको छैन नि यो सरकारले, राज्य सत्ताले। दलित भएर न्याय नदिएको। ठकुरीको चाहिँ घटना यो हुन्थ्यो भने, ठकुरी पीडित हुन्थ्यो भने सुरेन्द्र पालको घरमा गएर आगो लगाइदिन्थ्यो। हेर्नुहोस्, भनौँ न अन्य समुदायको चाहिँ यो घटना हुन्थ्यो भने तपाईँको चाहिँ वडा अध्यक्षको गाउँमा गएर घरमा गएर आगो लगाइदिन्थ्यो। तर हामी आगो लगाउन विवश छौँ, नलगाउन विवश छौँ। हामी त न्यायले हामीलाई सपोर्ट गर्छ भन्ने हामीलाई विश्वास छ नि। आज श्रीमान छैन, छोरा छैन, एउटा छोरा गुमाइसक्यो, एउटा छोरालाई काखी च्यापेर यहाँ काठमाडौँ आइराख्नु भएको छ। उहाँको न्यायको निम्ति सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, मेरै भाइ हो किरण कोली, मेरै भाइ हो, मेरै छोरा हो, मेरै भतिजो भनेर न्यायको निम्ति तपाईँहरू सम्पूर्ण एकबद्ध हुनको लागि म आह्वान गर्न चाहन्छु। आजैबाट राज्य सत्ताले मेरो भाइलाई न्याय दिएन भने आन्दोलनको घोषणा गर्दैछौँ। हामी आन्दोलनको आँधीबेरी देशैभरि सिर्जना गर्दैछौँ। सम्पूर्ण न्यायप्रेमी साथीहरू, अभियन्ताहरू, नेताजीहरू, पत्रकार साथीहरू सम्पूर्णले यस न्यायको महाअभियानमा साथ समर्थन दिनुहुन म हार्दिक अनुरोध गर्दै आफ्ना दुई चार शब्द यहीँ राख्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद प्रकाश प्रतिकारज्यू। आज यस राज्य सत्ताका विरुद्ध, यो सामन्ती सरकारका विरुद्ध, यो आपराधिक कार्यका विरुद्ध आज हामी रिपोर्टर्स क्लबमा उपस्थित भएका छौँ। उक्त पीडित भाइ किरण कोलीको अङ्कल पनि यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई पनि आफ्ना भनाइ राखिदिनुको निमित्त म हार्दिक अनुरोध गर्दछु।
सञ्चालकजी, पत्रकार सबैमा न्यानो अभिवादन। खास दुःखद घटना, म मृतकको किरणको अङ्कल हुँ सर। म विदेशमा थिएँ, साउदीमा थिएँ। मलाई के भयो कि आफूभित्र महसुस के भयो, यदि करेन्ट लागेर मेरो छोरा त्यो सुन्दर पालको कारणले मऱ्यो भने त्यसले त न्याय दिनुपर्ने, एउटा भाउजूको बग्ने छैन होइन, एउटा छोराको सहारामा बाँच्नु भएको थिएँ होइन। खै त त्यहाँबाट उजुरी लिएर आएँ हामी, जिल्ला प्रशासनमा दिएँ सर। त्यहाँनिर उजुरी चाहिँ दर्तै गर्नु भएन, सुन्दर पालको नाममा नलिनु, त्यो के अरे जेसीबी चालक छ नि त्यसको नाममा लिएर चाहिँ हामी चाहिँ त्यो उजुरी चाहिँ दर्ता गर्ने रे, नत्र गर्दैन भन्यो सर। त्यहाँबाट पाटन आएँ, पाटन नि त्यस्तै भन्यो, उसको नाममा नल्याऊ भनेर। अनि चाहिँ केही लागेन हामीलाई। त्यसपछि हामी हुलाक मार्फत चाहिँ त्यो उजुरी भयो। अनि चाहिँ अस्ति एक हप्ता भइसक्यो, एक हप्तापछि हामीलाई त्यहीँको मान्छेले फोन गरेर भन्यो होइन के अरे आउनु शनाखत गर्नलाई भन्यो। हामी त्यहाँ गएँ, त्यहाँ जाँदाखेरि के भयो, 2-2:30 बजीतिर पुगेँ, मान्छे छैन, मान्छे त त्यहीँ रहेछ, कसरी हो टाल्ने कि त्यो केसलाई चाहिँ टाल्ने काम गर्ने गरेर रहेछ, हामीलाई थाहा भएन। पछि बल्ल पछि थाहा पाएको। अनि त्यहाँबाट जाँदाखेरि पछि राति 7 बजीतिर आयो, हामीलाई बोलायो। बोलाउँदाखेरि चाहिँ मलाई त्यो दुइटै मोबाइल थुचेर अनि चाहिँ मैले भने एउटा पीडित आइमाई छ, असाध्य आइमाई छ, त्यसलाई त कुनै उसको सहारा छैन, त्यसलाई न्याय दिनु ठाउँमा चाहिँ किन यस्तो उजुरी नलिने, हुलाकबाट उ गर्दाखेरि नि यत्रो दिन भइसक्यो किन भन्दाखेरि के भन्नुभयो, हामी दिन्छु टाइम लाग्छ। अब टाइम कहिले लाग्ने, मान्छे मरिया छ त्यहाँ, यो राज्य सत्ताले अलि सोच्नु पर्दैन, कहाँबाट न्याय दिनु त। अनि पछि मैले त्यो कुरा राख्दाखेरि मलाई चाहिँ बाहिर जानु, बाहिर लखेटिदियो क्या। त्यसपछि भाउजूलाई एक्लै राखेर अनि चाहिँ कुरा गर्नुभयो। अनि यदि सुन्दर पालको त्यो बालुवाको थुमको छैन भने मिडियालाई आएर सतो भन्नु पर्यो, मेरो त्यो बालुवाको थुमको होइन, त्यो मेरो पेट्रोल पम्पको होइन भन्नु पर्यो। यदि त्यो गलत छ भने म सोधै जेल जान्छु। हस् त, धन्यवाद।
धन्यवाद। यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका तपाईँहरू सम्पूर्णलाई विशेष धन्यवाद दिँदै आफ्नो न्यायको आवाज चाहिँ आफ्नो ठाउँबाट, आफ्नो स्थानबाट, आफ्नो क्षेत्रबाट उठाइदिनुको निमित्त यो सरकारका विरुद्ध, यो आपराधिक कार्यका विरुद्ध तपाईँहरूले आफ्नो तवरले चाहिँ आवाज उठाइदिनुको निमित्त म यहीँबाट आह्वान गर्दै